मार्गदर्शन।
अनि कुन संस्था हो यो?
यो सत्यवचन परमेश्वरीय सामाजिक संस्था हो।
सबैले
यो चाहिँ हाम्रो अब केन्द्रीय कार्यालय चाहिँ काठमाडौँमा छ। यो हाम्रो चाहिँ धरान उपशाखाबाट चाहिँ हामी सत्यवचनमा आएका छौँ होइन, श्रमदानको लागि। हामी एक दिने अभियान हो यो। अनि हामी यो विभिन्न उपशाखाहरूबाट मिलेर हामी आएका छौँ।
कतिजना जति आउनुभएको?
हामी लगभग यहाँनिर 250देखि 300सम्म छ, फेरि पनि आउँदै हुनुहुन्छ।
हाम्रो शान्ता मेमहरू कहाँ?
यहाँ आइसक्यो।
किन यसरी आज श्रमदानमा किन आउनुभयो तपाईँहरू?
हामीले चाहिँ अब हाम्रो देशको लागि पनि होइन, हाम्रो देशको लागि पनि
मैले टेम्पोमा आउनु भन्नु छ नि त, आइसक्यो। यहाँ बुद्ध चोकतिर आउनु भन्नु न।
हामीले यो अनिवार्य छ श्रमदान गर्नको लागि चाहिँ हाम्रो सामाजिक संस्था भएर हाम्रो यो सामाजिकै अभियान हो भनेर चाहिँ हामीले चिनाउनको लागि पनि, सत्यवचन चिनाउनको लागि पनि हामीले यो अभियान सुरु गरेका हौँ। हामी सम्पूर्ण हाम्रो सर म्यामहरू आउनुभएको छ होइन, उहाँहरूले पनि अब यो हामीले श्रमदान गर्नुपर्छ, यो हाम्रो अभियान गर्नुपर्छ भनेर हामीलाई सल्लाह सुझाव दिनुभएर हामी यसको लागि चाहिँ अघि बढेको छौँ।
म त धेरै महिलाहरू देखिरहेको छु। यो संस्थामा के महिलाहरू धेरै हो सर?
विशेष गरी चाहिँ हामीले महिलाहरूले चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ अब पुरुषहरू चाहिँ कामकाजमा अलिक व्यस्त भएको हुनाले चाहिँ हाम्रो महिलाहरू चाहिँ घरको गृहिणीहरू चाहिँ सबै कामहरूमा पनि अब सबै छोराछोरीहरू स्कुल पठाएर हाम्रो चाहिँ सामाजिक संस्थामा लागौँ भनेर चाहिँ हाम्रो चाहिँ अब
सरले गाडीमा चढेर गर्नु।
जस्तो यो संस्थाले चाहिँ के के गर्छ?
महिलाहरूबाट
हेर्दा जस्तो नाम सुन्दा चाहिँ अलिकति धार्मिक संस्था हो कि जस्तो देखिने, तर सामाजिक संस्था छ नाम।
यो धर्मसँग आबद्ध छैन यो होइन, यो विशेष गरी हाम्रो सामाजिक संस्था हो।
एउटा सामाजिक संस्था हो होइन, धर्मसँग यसमा कोही संलग्न छैन।
यसले के के गर्छ? यसले प्राथमिकता के के हो यो संस्थाको?
के गर्छ यसले?
यसले मानिसलाई उद्धार गरेर हिँड्ने जस्ता हरेक कुरा गलत कार्यहरू भएर हिँड्नेलाई हामीले त्यसलाई यो माध्यमद्वारा होइन, भजन कीर्तन प्रवचनद्वारा माध्यमद्वारा उहाँहरूलाई सही बाटोमा ल्याउने, छुटेकालाई जुटाउने, फुटेकालाई जुटाउने, यस्ता यस्ता राम्रा राम्रा कामहरू चाहिँ हामीले अहिले गरिराखेका छौँ यो सत्यवचनबाट। सत्यवचन परमेश्वरी मार्गदर्शन यो एउटा सामाजिक संस्था हो। यिनी संस्थामा हरेकलाई आबद्ध गराएर उहाँहरूको इच्छाले, हामीले होइन, उहाँहरूको इच्छाले आबद्ध गराएर यो संस्थालाई एकदम राम्रो बनाएर हिँडेको छ।
जस्तो आज यता यत्रोजनामा 200-300 भन्नुभयो होइन,
हजुर, करिबन
300
300 भन्नुभयो।
300 छैन होला अहिले, अब हाराहारी 200 आउँदै हुनुहुन्छ होइन।
आउँदै हुनुहुन्छ, अझै आउँदै हुनुहुन्छ, केराबारीबाट कता कताबाट आउँदै हुनुहुन्छ।
ए भनेपछि त धेरै ठाउँबाट हुनुहुँदो रहेछ।
हजुर, हाम्रो धेरै ठाउँबाट छ यो, करिबन नेपालभरैको छ यो हाम्रो, तर यो पूर्वाञ्चलमा चाहिँ करिबन 17 जिल्लामा आबद्ध छौँ अहिले हामी।
हस्, धन्यवाद।
हुन्छ।